पार्नुभयो। तर सभामुख महोदय, आज देशको राष्ट्रिय झण्डा यति धेरै दुरुपयोग भएको छ, यति धेरै दुरुपयोग भएको छ, आन्दोलनमा बन्दुक हान्दै राष्ट्रिय झण्डा ओढ्दै हिँडेको त दृश्यहरू सबै चिज सार्वजनिक भएको छ र कार्की आयोगको प्रतिवेदनले समेत जोडेको छ। त्यस अर्थमा यी असंसदीय शब्दको सन्दर्भमा एउटा त्यहाँ सभामुखको नेतृत्वमा समिति बनोस्, त्यसले छलफल गरोस् र आवश्यक कुरा सबै डिलिट गरोस्। यो एउटा दलको नेतामाथि मानमर्दन गर्ने ढङ्गबाट मात्रै यो चिजको प्रयोग गर्नु भएन सभामुख महोदय। यसको समष्टिगत अध्ययन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। एक दोस्रो सभामुख महोदय, यो प्रतिनिधि सभाको नियमावली यहीँबाटै प्रकाशित भएको होला। अघि 219 मान्य सदस्यले सङ्केत गर्नुभयो, हामीले पल्टाएर हेर्दा त यस्तो पो छ मान्य सदस्य, मान्य सभामुखज्यू, खाली छ, ब्ल्याङ्क छ। त्यसो भएको हुनाले अब यस खालको यो लापरवाही अथवा यो अलिक।